आरामै हुनुहुन्छ? ए, अनि तपाईँले त यहाँ फ्याक्ट्री नै खोल्नु भएको रहेछ मलको है?
हजुर।
कहिलेदेखि खोल्नु भएको यो भर्मी कम्पोस्टको?
भर्मी कम्पोस्ट खोलेको मैले चाहिँ 3 वर्ष पुरा भयो।
ए।
अनि बिस्तारै अलिअलि बढाउँदैछु, धेरै बढाउन नसके पनि बिस्तारै थोरै थोरै बढाउँदैछु।
ए हो। ए,
अलिकति यसको चाहिँ मार्केट राम्रै छ गर्न सक्दा, तर अब एक्लैले धेरै ठुलो गर्न त सक्दिनँ, त्यही पनि थोरै भए पनि अब पुग्दै नपुग्नु, मल पुग्दै नपुगेकोले गर्दाखेरि अलिअलि भए पनि मात्रा बढाउन पाएँ अझै थप कृषकहरूलाई अनि अरू पनि यो मल उपयोग गर्नेहरूलाई पुग्थ्यो कि भन्ने उद्देश्यले।
त्यो त यो मल त है कौसी खेती गर्ने होला त एकदम राम्रो हुन्छ होला है।
एकदमै कौसी खेती करेसाबारी गर्नेलाई अनि बेर्नाहरू उत्पादन गर्नेहरूको लागि नै विशेष गरी मेरो चाहिँ जान्छ। व्यापारीहरूको लागि त्यति पुग्दैन, धेरै मात्रामा छैन मेरो।
हजुर।
व्यापारीहरूले चाहिँ बेर्नाको लागि लानुहुन्छ, नत्र भने प्रायः मेरो चाहिँ कौसी खेती र करेसाबारी फुलहरू त्यस्तै अनि सानसानो गार्डनहरू गर्नेहरूले लानुहुन्छ।
त्यही त, अब एक्लै महिलाहरूले पनि यस्तो आँट गर्यो भने गर्न सकिँदो रहेछ है।
मेरो प्रेरणा भने मैले मेरो खास यो मल कारखाना खोल्ने उद्देश्य भनेको पनि अरूलाई गर भन्ने भन्दा पनि पहिला त आफैले गर्न पर्यो, अनि बल्ल आफू नै सक्रिय भएपछि अरूलाई पनि गर्न सिकाउन अनि उत्प्रेरणा गर्न सकिन्छ भन्ने उद्देश्यले पनि थालेको हुनाले अहिले लगभग मेरो एरियामा त भन्ने नै हो भने अर्ग्यानिक तरकारीहरू नै खानुहुन्छ लगभग। हरियाली प्रगति नगर भनौँ न, त्यो यो एरियामा चाहिँ धेरै महिलाहरू सक्रिय पनि हुनुहुन्छ अनि सबैले आफ्नै तरकारीहरू उत्पादन गरेर नै खानुहुन्छ। सायद हप्तामा दुई चार छाक मात्रै बाहिरको खानुहुन्छ होला, अब त्यस्तै आवश्यकता।
त्यही त, हजुरले आफूले पनि गर्नुभएको छ कौसी खेती है?
मैले चाहिँ यस्तो धेरै ध्यान दिन पाउँदिनँ, तैपनि मलाई मेरो यहाँ वरिपरि बारी भएकोले गर्दा मलाई कौसी खेती नै गर्नु पनि त्यति जरुरी। अहिले चाहिँ 8-9 वटा काउलीहरू घरमा रोपेको छु, नत्र भने मेरो चाहिँ बारी यहीँ छ अनि यहीँबाट यसो खात्रा खुत्रुक टिपन टापन गर्दा पनि पुग्छ मलाई त घरमा। 3 वर्ष भयो लगातार लगभग अर्ग्यानिक नै खाइरहेको छु म चाहिँ।
पुगिहाल्छ। अनि यो मल बनाउनलाई चाहिँ के के प्रयोग गरेर बनाउनुहुन्छ हजुरले?
मैले चाहिँ अहिलेसम्म चाहिँ खासै 90% चाहिँ गोबरै हो मेरो है, अनि तरकारीको वेस्टहरू, अनि बुर्र यो लगभग रेडी भएको यो हामीले सुकाउँदैछौँ यसलाई शीतलमा।
यो कस्तो भुर्र परेको मल हुँदो रहेछ। हजुर।
अब यो अलिक सुकेपछि चाल्ने हो, लगभग यो भोलि या पर्सि चालिन्छ।
ए।
यसमा गडौला पनि छ, मुनि मुनि जाओस् भनेर पनि हामीले यहाँ छुट्टै राखेको।
ए, यो गाईको गोबरबाटै हो नि यो गर्ने त?
यो चाहिँ तयारी अवस्थाको गडौला गाई भैँसीको गोबरबाट।
अनि अरू पातपतिङ्गर नि हाल्नुहुन्छ कि?
अनि अरू पात पतिङ्गर त उयस त ढोडहरू बिसानहरू पाएसम्म बर्खा मासमा केराको पातहरू त्यस्ता त्यस्तै जे भेटिन्छ वरिपरि छरछिमेकमा त्यस्तै चिजहरू प्रयोग गर्छु।
ए हजुर।
अब पराल काठमाडौँमा किनेर साध्य छैन, पराल पनि राम्रो हुन्थ्यो छोप्न ओर्नको लागि, तर अब परालहरू धेरै महँगो हुने भएकोले मैले चाहिँ ढोडहरू साथीभाइहरूले रोपेको।
हजुर। यो गडेउला चाहिँ कस्तो हुन्छ देखाउनु न।
गडौला चाहिँ यहाँ अलि यो चाल्ने भएकोले गर्दा यहाँ चाहिँ मैले एकजना भाइले 30 किलो भनिराख्नु भएको छ, अनि त्यसको लागि मैले यो रेडी गरेर राखेको हो।
ए।
अब यहीँबाट छानेर दिने हो है।
ए।
आइसिडी यहाँ फोइटिडा भन्ने जातको गडौला चाहिँ यही हो। यो धेरै ठुलो हुँदैन, यत्रै हो।
ए। ए, यो यत्रै हो, योभन्दा ठुलो के जातको गडेउला अरे यो?
यत्रै हो, योभन्दा धेरै ठुलो हुँदैन। आइसिनिया फोइटिडा भन्छ यसलाई, फिटिडा फोइटिडा आफ्नो आफ्नो लवज हो, कसैले फोइटिडा लेख्छन् कसैले फिटिडा लेख्छन् होइन।
ए। ए हजुर हजुर।
यो चाहिँ त्यही प्रजातिको हो। मैले लगभग
ए, भनेपछि यहाँ हजुरकोमा गडेउला चाहियो भने पनि यहाँ आउँदा हुँदो रहेछ है, मल चाहियो भने नि आउँदा हुँदो रहेछ है।
आउँदा हुन्छ। अनि विशेष फोकस गरेको मैले पनि गडौले मल अरू कम्पोस्ट मलभन्दा धेरै राम्रो उत्कृष्ट मल नै गडौले मल भएकोले पनि मैले यतै ध्यान दिएँ होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ मैले गडौलामा भन्दा पनि मलमै अब बढी मान्छेलाई मलै चाहिने भएकोले मलै बेच्छु, हल्का फुल्का चाहिँ गडौला पनि बेच्न थालेको छु अहिले।
ए। ए, अब यहीँ तरकारी पनि लगाउनु भएको रहेछ आफैले है?
अनि तरकारीहरू यो लगाएको, तर योपालि के भयो मलाई अलिकति के समस्या भने करेला यति फलेको यति फलेको भन्नुहुन्छ है, तर 20वटा टिप्दा 5वटा राम्रो छ, अरूमा किरा लाग्यो कि।
हजुर।
अनि मैले अलिकति बोन मिल प्रयोग गरेको थिएँ, त्यसको कारण पो पऱ्यो कि भन्छु।
ए,
अब म पनि खासै यो कौसी खेती सम्बन्धी चाहिँ त्यति ज्ञान प्राप्त छैन मलाई।
यो तपाईँले यसमा त्यो क्या फेरेनल ट्याप राख्नु क्या, त्यो अंगुसा यस्तो छ नि यो, अब यसले टोक्यो नि, यस्तो अंगुसाले टोक्छ यहाँ, ले हेर्नु है ठ्याक्कै यहाँ मैले खिच्ने बेलामा आएछ हो।
ठ्याक्कै आएछ पहेँलो
त्यसले टोकेपछि यो कुहिन्छ भित्र है। त्यसमा तपाईँले यहाँ त्यो फेरेनल ट्याप भन्ने त्यो पोथीले टोक्यो भने त्यो लाग्ने हो है।
हो त्यो थाहा छ।
त्यो चाहिँ तपाईँले ठाउँ ठाउँमा त्यो फेरेनल ट्याप राख्नुपर्छ।
ल्याउन पाएको भए हुन्थ्यो है।
अनि त्यो किरा चाहिँ त्यसमा ट्यापमा परेपछि यिनीहरू चाहिँ कुहिँदैन, राम्रो हुन्छ।
हजुर, हामीले पनि त्यो कौसी खेती सिक्दाखेरि एउटा ल्याउनु भएको थियो म्यामले र टाँसेको थियौँ, त्यो कता पऱ्यो त्यो सिद्धियो होला।
हजुर।
अनि अर्को किन्छु भनेको येल्लो स्टिकर, येल्लो स्टिकर,
त्यो अब त्यो येल्लो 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 कार्ड भन्ने येल्लो स्टिकर नि हुन्छ, त्यसले चाहिँ अरू सबै किरा भुसुनाहरू व्हाइट फ्लाई सबै टाँसिन्छ होइन।
भुसुनाहरू मात्रै समात्छ।
यसमा चाहिँ जुन अंगुसा पार्ने त्यो ट्यापमा चाहिँ यो जुन कुहिन्छ नि भित्र किरा बसेर हो, त्यसको लागि चाहिँ त्यो छुट्टै एउटा किरा मात्रै पस्ने हो त्यो चाहिँ।
भित्र फेरेमेन्ट टेप। मैले त्यो पनि थाहा पाएको थिएँ। तर यो करेला चाहिँ यति थियो, यति फलेको थियो, खाएको खाइसम्म हुन चाहिँ, तर एकदमै धेरै भयो।
हजुर।
ऊ त्यहाँ फालेर राखेको थियो, कति धेरै घरबाट ल्याएको छु अझ एक झोला हेर्नु नि।
ए यस्तो यहाँ त्यो प्रयोग नगरेर किरा लगाएर यस्तो भएछ है।
यो अब म चाहिँ अलिकति मलतिरै ध्यान दिने भएकोले म यतातिर त्यति ध्यान दिन नपाएर पनि होला अलिक केयरलेस भएको, नत्र अत्यधिक फल्यो करेला त 100 किलै फल्यो होला, यति धेरै।
ए यत्रो ए त्यसरी फल्यो है, आफूलाई किन्न नपर्नु नै त्यो सबभन्दा ठुलो राम्रो कुरा त्यही नै हो।
किन्नु पर्दैन। अब फेरि करेला भनेको प्रायः अब त्यस प्रेसर लो हुनेहरूले त्यति खानु नहुने अनि धेरै खाइरहनु पनि नहुने भएकोले बेला बखत।
ल त है त यो अनि हजुर कौसी खेती गर्नेहरूलाई है अनि के भन्न चाहनुहुन्छ त हजुरले?
हजुर, मेरो मेन उद्देश्य भनेको चाहिँ सबैले सकेसम्म अर्ग्यानिक थोरै भए पनि खाउँ, क्रियाशील बनाउँ। हरेक घरमै व्यवसाय नगरे पनि घरमै भए पनि अलिकति भए पनि थोरै भए पनि कौसीमा आफ्नो घर हुनेले त रोप्न सकिन्छ। बिचरा पालमा बस्नेलाई नपाए पनि होइन, घर हुनेले थोरै भए पनि तरकारीहरू रोपेर खाउँ, दुई छाक भए पनि स्वास्थ्यकर खाउँ। आफैले युरिया भन्ने डिएपी भन्ने चिजहरू सकेसम्म प्रयोग नगरौँ।
हजुर
सबै अर्ग्यानिक बिसातीहरू बनाउन सकिन्छ। बरु जान्नुहुन्न भने मलाई फोन गरेर सोध्नु भए पनि म जानेको कुराहरू सिकाइ पनि दिन्छु होइन। गड्यौले मल बनाउने तरिकाहरू पनि धेरै कुराहरू सिकाइदिन्छु। काठमाडौँवासीको लागि म नजिकै छु, हाइवेबाट नजिकै छु। आज पवित्र म्याम पनि भेट्न आउनुभयो, उहाँलाई चिन्नुहुने जतिले सबैले उहाँलाई भन्नुभयो भने सम्पर्क नम्बर दिनुहुन्छ, उहाँले ठेगाना पनि बताइदिनुहुन्छ। काठमाडौँ भ्यालीका सबै महिला दिदीबहिनीहरूलाई चाहिँ मल पनि चाहिँदा म पुऱ्याउन सक्छु, बरु जसले जति भन्नुहुन्छ है। अनि सकेसम्म अर्ग्यानिक बनाएर खानु होला।
तालिम चाहिँदा कौसी खेती र अब तालिम र मलको तालिम चाहिँदा पनि।
हजुर, त्यो तालिमहरूको लागि आवश्यकता पऱ्यो भने नि तपाईँहरूले सम्पर्क के अरे पवित्र म्यामसँग सम्पर्क गरेर चाहिँ कौसी खेतीको लागि मल बनाउनको लागि जुनसुकै तालिम दिँदा नि हामी मिलेर गर्न सक्छौँ। सम्पर्क गर्नुहोला भन्छु सम्पूर्ण काठमाडौँवासीलाई।
हस् त ल, धन्यवाद है त।
हस्।